मेरा भ्युजरहरूलाई म आज नयाँ भ्यू देखाउन गइरहेको छु। यहाँ हामी माझ आमै हुनुहुन्छ, एकदम अब एकदम पुरानो मान्छे। यहाँ यति बुढी हुँदा पनि गाई गोरु चराइरहनु भएको छ, गोरु चराइरहनु भएको छ। आबे हाम्रो आबे मुजुङको रैनादेवी 6 र वार्ड नम्बर 5 मुजुङको लेखमा बस्नुहुन्छ, थानपारी काइली आमा भनिन्छ नि त। तपाईँलाई थानपारी काइली आमा भन्छन् होइन? तपाईँका छोराछोरी त धेरै छन् अरे त, होइन र? कति?
आठवटा छोरा, आठवटा छोरी, दुई बहिनी।
8वटा छोरी दुई बहिनी, 8जना छोरा छन्, 8जना।
आजसम्म छन् भोलि।
ए होइन त। अनि त्यत्रा छोराछोरीको ओहो, अहिलेकाल जम्मा दुईवटा पाउँछन्।
अड्कल त
त्यो जमाना आयो भने त कसरी पाउनु भयो होला?
के अन्त अब
सासू ससुराहरू तपाईँहरूसँगै बस्दा कतिजना हुनुहुन्थ्यो? थुप्रो थिए हुन्थे, पकाउने हो त
केमा पकाउने हो कसौडी।
कसौडी।
अब उसमा दसैँमा थुप्रो हुन्छन् कि अब माइलाका 3 बाना, उसका ठुल्केटाका 3 बाना, 6वटा भए।
ए 6 भए,
उसको काइलाका 2 बाना,
8,
उसको फुलकान्छाका 3 बाना,
11,
राइलाका 2 भाइ,
13,
त्यहाँबाट काइलाका एउटा छोरी एउटा छोरो 2 भाइ 2 बाना,
15,
सानो कान्छाका दुईवटा छोरा छन्।
17, तपाईँहरू बुढाबुढी 19, अनि उनीहरू बुढाबुढी 16, 16, 35जना। सबै भेट्यो त 35जना।
दसैँ
दसैँ तिहार
ए बस्ने ठाउँ हुन्न हेर्नु जम्मा हुने
दलाल दलाल सबै हो बस्ने।
बसी खानु त्यहाँ बुहारी हुँदैन
बुहारी।
कति हुन्छ हेर्नु।
ए ल यता चाहिँ ल पुरानो यो के पहिला पहिला यहाँ मुनि त सब पोहोरीमा खेल्न आउने, पौडी खेल्न आउने, गोरु चराउन आउने, गोरु त थुप्रै हुन्थे।
हुन्थ्यो यहाँ ठुलो लाउकुरी थियो, पानी आउँदा हामी ओत्तिन्थ्यौँ ओडा यहीँ थियो कि यहीँ
कहाँनिर अन्त कहाँ थिए लाक्री यहाँ?
यहीँ थियो, यहीँ थियो, यहीँ
हे हे अन्त त्यहाँ के गर्नु, त्यहाँ पानी आउँदा के गर्नु त अरे?
ओत्तिन्थ्यौँ कि।
हेर्नु त सबै अरू अरू पुली गाई चराउन आउने।
अरू अरू त नै यसो बोनपाता आउँदा डोका त्यो राखेर त्यहाँ ओत्तिने।
ए यो बाटुलीपोखरा। ए मान्छे तानसेनतिर बतासतिर यता आउँदा जाँदा यहाँ बस्थे।
पहिला बस्थे यहीँ पानीले झाँक्रीहरूले यहीँ पकाउने खाने गर्थे भन्थे।
ए अनि तपाईँहरूको
जाने
गाई डियालाई खुवाउने पानी यही हो नि त, बाटुलीपोखरीको पानी।
यही हो, यही हो कि अरू
ए यहाँबाट पैदल जाने थियो हो नि त, यहाँबाट यो बाटो पछि खुलो यताबाट थियो हो नि त।
पछि यता थिएन, पछि मोटर बाटो खनेको त्यहाँ त्यता
अहिले त तिनवटा खुलो फेरि, एउटा त्यहाँबाट अझै अर्को त्यहाँबाट
त्यहाँबाट भएन भने फेरि अर्को माथिबाट खन्नु
माथिबाट। ए अनि घाँसपात खोस्पेर खोज्न आउने सबै यति हो त। पहिला पहिला थुप्रा हुन्थ्यो मान्छे भेट हुँदा।
हो। खेलाउनु बोनपातले उठ्छ त दाउराको दुःख थियो, अपालको दाउरा दुःख छैन।
छैन नि त। ए के अरे ल यस्तो धुलो होइन त, पैसा
उसैको पनि देखाएको
बेखात गर्ने यसैले हो। के गाई त गोरु त पाल्नै छोडे।
छोडे हाम्रै हुन्थ्यो 5-6वटा गाई, 10-12वटा बाख्रा चराइन्थ्यो, हेर्नु गोडीतिर लैन्थ्यो,
गढीतिर यता माथि गढीमा,
उता बुढिया गुवा माथि माथि लैन्थ्यो।
उता माथि उता पर सोमबारको जङ्गलमा। ए
यता यो पातालतिर लेखा गुवा पानी खुवाएर छाडो लगाइन्थ्यो।
ए
पहिला पहिला उयो मूलबाट निक्लन्थे।
ए होइन त सबै ऊ भए मान्छे त छोडे, सोखिन भयो।
गाई जो पाल्न छोडे। भए दुःख नगर्ने
नखर्ने। अनि यो पनि खाइन्थ्यो नि हामीले त पहिला पहिला, होइन र साना?
हो त के सुँगुरी काँडो भन्नु।
यो के अरे यो भोक लाग्दा नास्ता नहुने हो नि त। ए खाने।
भोक लाग्दा गर्मी भएकोलाई ठिक हुन्छ।
ए अँ, यसले त्यति राम्रो गर्ने।
जरा खनेर खाने भने राम्रो हुन्छ।
ए अन्त अहिलेकाले केलाई यस्तो हेर्छन्, हेर्दा के लेड खोचा बनाएर
खोचा खोचा त्यस्तै गराएर खान्थ्यो।
गहुँको रोटी कोइरालको अचार, गहुँको रोटी कोइरालको अचार, मुही के अरे
खान्थ्यो कि अचेल त खाँदैन।
मकैको रोटी र अदुवाको अचार,
गोलभेडा
गोलभेडा, सानो गोलभेडा पिसेर।
मिठो हुन्छ।
अहिलेकाले हेर्दा
अहिलेकाले दिनभरि काम गरेर के खान्छ भन्नु पर्ने, दाल भात खाने भन्छ।
त्यत्रा जहानलाई तपाईँहरूले पहिला पहिला खुवाउनु भयो।
खुवाइयो त नि, के गर्नु त।
ए अहिले तपाईँहरू बुढाबुढी मात्रै हो।
दुईटा बुढाबुढी मात्रै, अब दुइटै छौँ त।
प्रगति गरेको छोराछोरीले प्रगति गरेको ठाउँ ठाउँमा गएको राम्रो, तपाईँहरूले घर छोड्न सक्नु भएन।
सकिएन हेर्नु, ओछ्यान छोडेर त दुःख पाइन्छ त।
त्यही त के तपाईँको त फेरि जग्गा पनि त एकदम ऊ पल्टेको जग्गा छ त होइन त, कोल परेको, कति हल लाग्थ्यो सबै गर्दा।
जस्तो राइटर बारी बजाइयो हेर्नुहोस्, पर राइटर बस्थ्यो बजाइयो।
हजुर।
अब गर्नु छोड्यो, अब औँसा दिएको नगरेपछि के गर्ने, कता कता गए कता गए।
राइटर कता गयो कता गयो नि त। ए भयो।
म त 70 र 5 वर्षमा लासी।
ए बुवा कति हुनुभयो?
बुवा त अब 83 हो कति 84 भनेपछि अब
ए अहिले बुवा कहाँ हुनुहुन्छ?
बटौली के
ए बटौली हुनुहुन्छ। त्यति सन्चो नभएर
सन्चो नभएर
छोराहरूसित,
कान्छ छोरा आँखाको अपरेसन गरेको डाँडा छ क्या।
कान्छा छोरासित। ए अँ
फेरि अहिले एउटा आफू अपरेसन गरिदिएको के त्यता
कान्छा लछुसित, गोपालसँग।
गोपालसित।
अनि अरू अरू भाइ कहाँ पनि जानुभयो होला नि त यसो।
जहाँ तहाँ नरुचाउने के, बुढो मान्छे लौट देखेर अब यताउता गर्ने हो।
ए
अब कसैको टाइलेटर टाढा होला न अप्ठ्यारो होला, गइरहेको बसिरहेको ठाउँमा होला त नि।
ए कान्छा कहाँ अलि सोइल छ?
अब म त गएको
तपाईँहरू अहिलेसम्म छोराहरू कहाँ जानु भएन?
छैन।
अहिलेसम्म बुटोल घरमा जानु भएन? राइला कहाँ, लोछु कहाँ,
राइला कहाँ त पहिला पहिला बिमारी हुँदा पनि गइयो बसियो।
काइला कहाँ?
काइँला कहाँ नि माथि लक्ष्मीनगर भन्थे, माथि थिए भाडामा बस्थे, तिन कहाँ पनि गएर बसियो। अझ त सरे तल कता कता छन् भन्छ, जयकुटीतिर कता छन् भन्छ।
अनि कान्छो फेरि?
कान्छो त शङ्खनगर हो के अरे, ठुलो कान्छो त यो चाहिँ अलि माथि कता छ भन्छ।
ए ए अनि ऊ माइलो, माइला कि साइला, साइला उसित, लोछुसित,
साइलो त लोछु त भन्नु पऱ्यो नि।
उसित बस्ने सँगै
अब के
एक्ला एक्लै बुढाबुढी मात्रै बसेको देखिन्छ। जुन गाउँमा गए पनि बुढाबुढी मात्रै यस्तो ढुकुरको जोडी जस्तै टुक्रा टुक्रुस बसेको देखिन्छ। यो घाँसपात गोरुहरू चराउने ठाउँमा पनि यस्तै बुढाबुढी बसेको देखिन्छ। यहाँ बस्नु भएको छ। कति बजी लिएर आउनुभएको?
म त 1 बजे लिएको
ए यो गोरु कति भयो पालेको यो?
भयो नि त, थुप्रै भयो।
अनि यो किन लगाइदिनु भएको अरे?
मान्छे माथि घोडा चढ्छ, त्यही बाइकमा चढ्छ, अहिले यो चढ्छ।
ए यस्तो, ए त्यही भएर यिनीहरूलाई यो घाँडो फेरि किन लगाइदिनु भएको अरे?
हाम्रो त कुनाभित्र जाँदा हराउँदाखेरि खबर पाइन्छ।
ए ऊ हुन्छ भनेर,
कता
के अरे थाहा पाइन्छ भनेर।
कता गए भनेदेखि त्यो घाँडो चढ्दाखेरि घाँडो बच्चाकै त्यहाँदेखि यतै गएर रहेछ भनेर खोज्न जानु पाइयो।
ए यसले ऊ बताइदिन्छ।
त्यही भएर राखेको।
ल।
यो रङ घसेर
अब यो गोरु घर अझै गोरु कति वर्ष अब पछि पाल्ने हुने हो कि पाल्नु हुने होइन?
गोरु खै छन् के अरे हेर्नु, जोत्ने मान्छे छैनन्। अब आफूले जोत्न पर्यो, ट्र्याक्टर लगाउने हो। त्यही महिला गोरुले बिहानभरि मकै छरेको, अब सोधिदिने मान्छे छैनन्।
लैजान्न नि जोतोले,
कसैले लगाए त म दिन्छु भने।
अहिले लैजाने मान्छे पनि पाइँदैन नि त।
त्यही नपाइए त हो नि।
पहिला पहिला यिनी गोरुलाई अब 8, 9, 10 हजार अब दिँदा पनि अब पाइन्न त।
पाइन्न त, दिन्न।
अहिले त्यसै दिन्छु भन्दा पनि।
त्यसै दिन्थेँ म त, कसैले पनि लान्न।
ए त्यसो भए यो गोरु बिचरालाई केला हो, अब त्यसै धकल्न मार्न नसकिने
त्यही त नि, पाप किन लिने।
भनेर।
अब हामी मरे पनि पशु पनि हुन सकियो, अब पाप किन गर्ने र भनेर अब कसैले लगाइदिने हो, नलगाए अब बोलका राखन्, त्यहाँदेखिको आस्था खान पाइएछ।
हजुर हजुर। यिनी लगभग यी गोरु पाल्ने लगभग तपाईँहरूले अब यो अन्तिम होला यिनीहरू, यस पछाडि पाल्नुहुन्न होला?
नै पालिन्न, सकिन्न त चराउन, यहाँ बल्ल बल्ल उठेको नि।
सकिन्न। त्यही त, छोराछोरी छैनन्, आफ्नो आफ्नो घरमा गृहस्थी गरेर बसिया छन्। तपाईँहरू बुढाबुढीले घर यसो छोड्न नसकेर बस्नुभएको छ।
दुःख छ हेर्नु।
यहाँ पहिला पहिला पानी उहिले उहिले के बेसकरी हुन्थ्यो।
हुन्छ त नि त, जसरी यो पोखरो खनिदिए नि,
हजुर हजुर,
बुलिडर हालिदिए, त्यहाँबाट पानी सकेर हुन्न। नभए त बाटुलो पोखरो थियो, यो यस्तो सेडी थिएनन्, पछि गएर पारेर गरेका झन् पानीले ओढिएन।
बाटुलीपोखरा भन्थे। यो सिमेन्टेड गरेपछि झन् पानी ओढिएन सोको भन्ने तपाईँलाई लाग्छ। नानी पहिला पहिला
म आउँदा त त्यत्तिकै पोखरो थियो कि, रिङ्गै ठुलै पोखरो थियो, मौलो थियो।
मौलो चैत वैशाख पनि बेसै नै हुन्थ्यो पानी यहाँ।
हुन्थ्यो त नि पानी रहिरहन्थ्यो, कालो भएर।
ए
तिर्खा लाग्दाखेरि यस्तो यस्तो गराएर त्यहीँ पानी खाइन्थ्यो, खान्थेँ मैले पनि।
सङ्लो खाइन्थ्यो होइन त, खान्थ्यौँ हामीले पनि खाइन्थ्यो। अरूले बाटो हिँड्नेले पनि उता हिँडेर आउँदाखेरि
बटौली जाने कि यही नौकोटको बाटो, अनि यहीँ बसेर बासा बस्ने पकाउने खाने गर्छन्, ढाक्रे भन्थ्यो।
हजुर हजुर होइन, पछि पनि तानचिन आउने जाने हिँड्ने मान्छेहरूले पनि खान्थे, बसहरूले पनि रोकेर पानी खाने गर्थे। हो यता फेरि आयो भैँसी एकदम
कहाँ लाने?
यो सहकारीका भैँसीहरू होला, सहकारीका भैँसीहरू।
ए
ल अब तपाईँसित रमाइलो कुराकानी भयो, पुराना पुराना कुराहरू भए। ल आमै बस्नु होला है, धेरै बाँच्नु होला, सुखसित बाँच्नु होला।
ए भरे नि काँडे मुहार भन्न छोड, बाँच्नु होला भन्ने नि यहाँ।
ल है अब म गएँ है, ल ल ल।
ल ल, राम्रोसँग जानु होला।